हेलो हेलो, गुड मर्निङ, नमस्ते। आजको हाम्रो यात्रा पेटान्स भलिबल गुल्मी भुवाचितिर प्रस्थान हुँदैछ। जस हामीभन्दा पहिला पहिला अग्रज दाईलाई समेटेर हामी एउटा भेट हुने मौका, पुराना खेलाडीहरूलाई मौका दिनुभएको छ हाम्रो गुल्मी भुवाचिती युवा क्लबले। तसर्थ हामी आजको यात्रा गुल्मी भुवाचिती र भेटान्स खेलतर्फतिर लाग्दैछौँ है गाइजहरू। अब यतिखेर म हाम्रो होटलमा छौँ होइन, सबैजना यहीँ जम्मा हुनुभएको छ होइन। यो मेरो गलकोट पोखरा चल्ने गाडी है, त्यो गाडी गलकोट बुटोल, त्यो अब म चढ्ने यताउति चढ्ने नेपाल अधिराज्य डुल्ने गाडी है गाइजहरू। हाम्रो भेटान्स टोलीको यात्रा हुँदैछ है। हाम्रो भेटान्स टोली यहाँ छ है। अब हाम्रो राँगो चाहिँ हाम्रो अमरजीलाई सम्पर्क गर्नु होला है सबैजनाले। अमर विज्ञापन भन्दै है त है। हाम्रो दाइ अस्ट्रेलियादेखि आउनुभएको, दाइलाई फर्स्टचोटि गेम खेल्ने मौका पाइयो होइन। ईश्वर दाइ जीवन हाम्रो अब भेटान्स खेलाडी हो कि र बलै बिराउने स्थितिमा आउनु लागेको छ जीवन। ल हाम्रो यात्रातिर लाग्नेछौँ है गाइजहरू। ल हाम्रो भुपु टोली यात्रातिर लागिसकेको छ है गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो दिपक दाई हिजो मात्र नेपाल झर्नुको दाइलाई बुढो मान्छेलाई दुगुराएका छौँ होइन। आखिर यो संजोग पनि हो होइन दाइ, भक्क भक्क हान्नुभएको छ दाइले भनेछन्। ल यता पछाडि ईश्वर सिंह जीवन देखिए केसी भाइ ल है ल कुलवीर मामा ल सम्पूर्णलाई स्वागत गर्दै हाम्रो फेसबुक के अरे युट्युबमा, युट्युब हो नि त, युट्युबमा निस्किसकेको छ है गाइजहरू।
हेलो।
सबैजनाले हाम्रो गेम हेर्न चाहेमा हाँकु सरकार युट्युब च्यानलमा गएर हेरिदिनु होला है। अनि दुईजना हाम्रो सरहरू ठ्याक्क बाइकमा आउँदै हुनुहुन्छ, हामी गाडीमा। यतिखेर हामी आँगाखेत, मेरो पहिलाको गाउँ आँगाखेतमा प्रस्थान गर्दैछौँ है यतिखेर।
म बाइकमा आएँ, तिमी नि ऊ र राणा बाइकमा आऊ। म त दाइकै बाइकमा मात्र खाली रहेछ गाडी।
आँगाखेततिर निस्किसकेको छौँ है।
गाडीमा म बाइकमा आएँ।
आफ्नै सिसा खोल्ला, अरूलाई लाउनु हो। दिमाग त।
ल हामी यतिखेर बाँसखोलामा प्रस्थान गर्दैछौँ गाइजहरू।
नम्बर अघि हाल्नु पर्यो।
हाम्रो भेटान्स भलिबलतर्फ गुल्मी भुवाचितीतिर प्रस्थान गर्दैछौँ है। त्यो देख्न सक्नुहुन्छ बाँसखोला।
अब यसलाई चाहिँ ल्याएर अब आइज भनेको यो के अरे आएछ। बाइकमा त्यो यहाँ सिटै पुगेन कि गाडीमा।
तर लिफ्टर ऊ त्यो हाम्रो त्यो दाइले इन्द्रलाई खेलाएर होला भुपु खेलाडी, फेरि पछि प्रदीपले हामीले स्कुल खेलाएको थियो नि।
हेलो गाइस, हामी यतिखेर
यो घर सेतोले बिहा गरेर बुढी लुकाएको
हाँडी खोलातिर प्रस्थान।
हप्ता यहाँ ल्याएर लुकाएछ। त्यति बेला त यस्तो बुटोल जस्तो थियो जाला। अब त टाइम लाग्छ आउन। दाइ।
बाटो त्यस्तै।
भगाएर ल्यायो नि होइन?
दाइ, अमर दाइ।
भगवान् पऱ्यो नि त होइन।
दाइ। उहाँ गेम पर गिराउन अर्को टिम गिराउन गइसक्यो यार, दौडिनु त दाइ है।
यतिखेर हाँडी खोला आइसकेको छौँ है। हामी करिब करिब 10, 15, 20 मिनटमा पुग्नेछौँ। यहाँबाट लेफ्ट ल्याएपछि हामी भुवाचिती लाग्नेछौँ भनेपछि
लाउरे दाइहरू खै त नि?
अहिले त राम्रै परेछ।
राइट ल्याएपछि बुर्तिभाङ है। ल हामी लेफ्ट टर्न ल्याएर गुल्मीतिर प्रस्थान गरिसकेका छौँ है।
यो घन्टिनी आमा यिनीहरूसँग हो र, यिनीहरूसँग हो र। घन्टिनी आमा कहाँ ल्याएर लुकायो, त्यहाँ ल्याएर लुकायो मामा। यहाँ आउँदा जाँदा हाम्रो जङ्सन हो क्या बस्ने।
हेलो हेलो, हामी फाइनल्ली भुवाचिती आइसकेका छौँ गाइजहरू। तपाईँले देख्न सक्नुहुनेछ यता पारी हो खेल्न जाने। हामी आएर अब उता हिजो पार्किङ गरेको ठाउँमा आज बाटो बन्द रहेछ, त्यही भएर हामीले यहाँ यता पार्किङ गरेर यता पारी देखिने ठाउँमा है। अब हाम्रो लगत्तै गेम पनि छ, अब गेमतिर जाँदैछौँ गाइजहरू।
ईश्वरले चुरोट सुर्ती कस्तरी हा। फाइनल्ली हामी भुवाची खेल मैदानतर्फ आइसकेका छौँ। बजार आउनु यहाँ थोरै अघि लाग्छ, 2 मिनटमा बजारमा पुगिन्छ भने 2 मिनट बजारभन्दा अलि वरै है। खेल मैदान यहाँ छ है। हेलो गाइज, हामी फाइनल्ली खेल मैदानमा आइसकेका छौँ है। हाम्रो वार्मअप टाइम भइरहेको छ। अब यो सेमी फाइनल खेल हुँदैछ है। अनि पुरानो पहिला पहिला जमाना पनि हामी होइन यो खेल मैदानमा आएर खेलेर हामी गलकुटको प्रतिनिधित्व गरेर धेरै पटक जितेको ठाउँ हो। अहिले पनि हामी यो ठाउँमा भेटान्स टिमबाट खेल्न आउन पाउँदा धेरै खुसी लागेको छ। मभन्दा अग्रज दाईहरूलाई समेटेर यहाँसम्म आउन पाउँदा धेरै धेरै खुसी लागेको छ गाइजहरू। फाइनली हामी खेल मैदान आइसकेको छौँ। अब केही क्षणमा सेमी फाइनल गेम हुँदैछ है गाइजहरू। चौथो भाटी मेला सहयोग 4 लाख रुपियाँ सहयोग गर्नुभएको छ। ल हेर्नुहोस्, घनश्याम शर्माले विदेशमा भएर पनि यति ठुलो रकम सहयोग गर्ने भनेको सानो कुरा होइन। उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। खेललाई माया गरेर प्रत्येक वर्ष यो घनश्याम शर्माज्यूले प्रत्येक वर्षमा 4-4 लाख रुपियाँ हाल्ने, 3 वर्षसम्म हाल्ने घोषणा गर्नुभएको छ अरे। उहाँलाई मुरी मुरी धन्यवाद। उहाँको मन एकदम ठुलो नै है, 4 लाख भन्ने सानो कुरा होइन, होइन गाइजहरू भन्दै हाम्रो खेलतर्फ लाग्नेछौँ है।
तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हेलो हेलो, हामी फाइनलमा प्रवेश गरिसकेका छौँ है।
तपाईँको स्वर्गीय आत्माको विगुण आत्माको चिर शान्ति कामना गर्न चाहन्छौँ।
2-0 को सेटमा हराउँदै दरबारलाई हामी फाइनलमा प्रवेश गर्न सकेका हाम्रो खेलाडीहरू।
आत्मिक आमाको अमरता प्राप्त भइरहनेछ, हामी त्यो जानकारी गराउन चाह्यौँ। हाम्रो बिचमा फुलगेली नमती बाजा समूहका साथीहरू आउनुभएको छ।
अब अर्को सेमी फाइनल हुँदैछ है,
हामीले पञ्चे बाजासहित कलश जात्रा गर्नेछौँ र हामीले आज शनिबारको दिन पनि अलिक दर्शक सङ्ख्या धेरै अपेक्षा गरेका छौँ।
सेमी फाइनल हुँदैछ। जो जित्छ उसैसँग हामी त्यो टिमसित फाइनल भिड्नेछौँ।
कहीँ कतै यो माइक्रोफोन सुन्नुभएको छ भने कृपया आइदिनु होला। हाम्रो बिचमा राष्ट्रिय कलाकार भाटी डान्स आइडल हाम्रो बिचमा यी प्रतियोगिताहरू हुनेछन्। त्यसैले आज शनिबारको दिन फुर्सद दिन
हजुर,
आज हाम्रो टिमको छैन आजको आज फुल्ली स्पोन्सर होइन?
आजको म यहाँको टिमको चाहिँ फुल स्पोन्सर छ सबैलाई, खेलाडी साथीभाइहरूलाई सबैलाई स्पोन्सर गरेर यहाँसम्म गाडी भाडा साथीभाइलाई लिएर आएको छु। के गरौँ, हामी फाइनल पुगिसकेका छौँ,
हो, अहिले यहाँ भने जस्तो गाडी भाडा अहिले त नदेशी तँलाई मलाई कारवाही पर्छ है केटा।
फाइनल लाइन पुगिसकेका छौँ। लगभग हामी फाइनल नपुगेको भए चाहिँ गाह्रो हुन्थ्यो लगभग लगभग। अब चाहिँ धेरै सहज भइसकेको छ मलाई।
होइन, अरू स्पोन्सर हो भने गाडी भाडा नभन् क्या, फेरि गाडी भाडाले ल्याउने चाहिँ दाइले भन्छन् के अरे सबले।
गाडी भाडा बाहेक अरू खानपिन सबै व्यवस्थाको मैले गरेको छु खेलाडी साथीभाइहरूलाई।
हो,
गाह्रो थियो एकदम यो खेलाडीहरूलाई जुटाउन, कोही कताका कोही कताका है, सबैलाई एकमुष्ट बनाएर ल्याउँदाखेरि मलाई पनि लगभग 2 घन्टा त लाग्यो।
गाह्रो हुने है।
हजुर, चस्मा सबै राखिदिन पर्ने।
उत्कृष्ट टच आउटसँगै।
आउँदै हुनुहुन्छ गलकोट मल्मबाट द्वितीय पुरस्कार गर्न आउँदै हुनुहुन्छ सुरेन्द्र केसीज्यू लगायत भलिबलमा आफ्नो जीवन पुरै समर्पण गर्नुभयो सुरेन्द्र केसीज्यूले। युवा हुँदा पनि यस्तै खेलाडी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। विभिन्न गण्डकी प्रदेश लगायतका गलकोटलाई भलिबलको उचाइसम्म ल्याउनका लागि सुरेन्द्रजीको ठुलो योगदान रहेको छ। उहाँप्रति हामी सम्मान गर्न प्रकट गर्न चाहन्छौँ। भलिबलमै आफ्नो जीवन समर्पित गर्नुभएको छ सुरेन्द्रजीलाई। क्याप्टेनलाई मायाको चिन्ह पनि दिनु विपिन। सायद सुरेन्द्र केसी नै क्याप्टेन हुनुहुन्छ जस्तो लाग्छ मलाई, मसँग नेम लिस्ट त छैन तैपनि।
तपाईँहरू गलकोट त भलिबलको हब नै हो, त्यो गलकोट भलिबलको हब नै भएको छ। आगामी दिनमा पनि त्यो हब बनाउनका लागि सुरेन्द्र केसीज्यूको त्यस्तै योगदान हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। ईश्वर सिंह भलिबल खेलाडी हुनुहुन्छ भन्ने त मलाई थाहा पनि थिएन, तर खेल्नुहुँदो रहेछ। भलिबल खेलेको मैले आज हेर्ने पनि मौका पाएँ, अवसर पाएँ। उहाँको भलिबलप्रतिको लगाव पनि सम्मान व्यक्त गर्न चाहन्छु।
ल है, हामी द्वितीय स्थान हुन सफल भयौँ।
यसै गरी अब लामाचौर पोखराका साथीहरू धेरै टाढाबाट आउनुभयो, यो भाटी मेलामा सहभागिता जनाउनुभयो, हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभयो। लामाचौर पोखराका साथीहरूप्रति पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो सानो ठाउँमा हामीहरू तपाईँलाई जति सम्मान गर्नुपर्ने थियो, त्यो सम्मान गर्न सकेनौँ होला। हामीले तपाईँलाई चाँडै पठाउनु पर्ने थियो, ढिला भयो होला। यो प्रति सबै हामी क्षमा प्रार्थी छौँ। धेरै टाढाबाट, पोखराबाट, सुन्दर नगरीबाट यो ठाउँमा आइदिनु भयो, आफ्नो भलिबल खेल प्रतिको लगावलाई प्रकट गर्नुभयो। तपाईँहरू सबैप्रति म द्वितीयलाई
सरिक हुँदै हुनुहुन्छ है त।
ट्रफी ग्रहण गर्नका लागि म आग्रह गर्न चाहन्छु। क्याप्टेन सुरेन्द्र केसी, ईश्वर सिंह लगायतका खेलाडी साथीहरूले द्वितीय ट्रफी ग्रहण गर्दै हुनुहुन्छ। तपाईँहरू सबैप्रति सम्मान भाव प्रकट गर्न चाहन्छौँ। आइदिनु भयो, यो मेलामा हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो, धुलोमा खेल्नुभयो, आफ्नो भलिबलप्रतिको जुन माया छ, सद्भाव छ, त्यो देखाइदिनु भयो। तपाईँहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। ईश्वर सिंहज्यूलाई पनि मायाको चिन्ह प्रदान गर्नका लागि म विपिनलाई आग्रह गर्न चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ आउनुभयो। भाटी मेलालाई मेला जस्तो पनि बनाइदिनु भयो। एकदमै राम्रो बिगिनिङ गरिदिनु भएको छ, गुड बिगिनिङ गरिदिनु भएको छ। हामीलाई लाग्छ।
हेलो, हेलो, हामी फाइनल्ली गेम सकाएर हाम्रो टिमलाई द्वितीय स्थान बनाउँदै हामी फाइनल्ली घरमा तपाईँले देख्न सक्नुहुन्छ। मेरा सहयात्रीहरू यहाँ छन्। फाइनल्ली, फाइनल्ली घरमा आइसक्यो है गाइजहरू। सबैजनाले माया गर्नुभएको छ, फेरि पनि माया गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरे सब्सक्राइब गरिदिनु होला। मेरा कमी कमजोरी केही छन् भनेपछि सुझाव सल्लाह दिनुहोला, कमेन्ट गरिदिनु होला। भेटान्स गेम खेलेर हामी फाइनल्ली घरसम्म आइसकेका छौँ गाइजहरू है भन्दै यही भिडियो यहीँ अन्त्य गर्दछु। Okay, bye bye, good night सबैजनालाई। सबैजनालाई धेरै धेरै सम्झना छ, मिस गरिरहेको छु। सबैजनाले माया गर्नुभएको छ, मैले पनि माया गर्नेछु भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। ओके, गुड नाइट सबैजनालाई।